सिजन 1मा च्याम्पियनलाई दुई दुईचोटि हराएको, सिजन 1को फाइनल खेलेको, सिजन 1को प्लेयर अफ the tournament पाएको दुई दुईवटा प्लेयर यही टिममा थियो। सुदूरपश्चिम रोयल्स टिम कम्प्लिटली डोमिनेन्स थियो सिजन 1मा। सो कम्प्लिट क्रेजीवाला डोमिनेन्स थियो। सुदूरपश्चिम रोयल्सको कप्तान दिपेन्द्र सिंह ऐरीले पुराको पुरा ओमोडाको गाडी जितेका थिए। सुदूरपश्चिम रोयल्सको स्कट कौन्जीले बेस्ट बलर जितेका थिए। यो टिमको कुरै गर्नु पर्दैन। यो टिममा अहिले क्रिस लिन पनि जोइन भएको छन्, तपाईँको यतापट्टि जोस ब्राउन पनि जोइन भएको छन्। यो टिममा केटा नेपाललाई ट्रबल क्रिएट गरेका, नेपाली ब्याट्सम्यानलाई डोमिनेट गरेका बलर हरमित सिंह पनि छन्। यो टिम निकै नै निकै नै क्रेजी टिम छ। Let's talk about यो टिमको स्पिनर अथवा यो टिमको फोरेन प्लेयरबाट, स्पिनर हरमित सिंहबाट निकै नै राम्रो left arm orthodox bowler, season 1मा 8 wicket लिएका प्लेयर युएको अगेन्स्टमा जुन छ, युएको सिरिजमा नेपालको अगेन्स्टमा यति खतरनाक खतरनाक विकेट लिएका, नेपाललाई कम्प्लिटली डोमिनेट गरेका Harmeet Singh is finally playing in Sudurpashchim Royals. Let's talk about guys another player, active न्युजिल्यान्डको test player, test नेसनको active player that Scott Couney. Scott Couney season 1को highest wicket taker, 17 wicket थियो। पुराको पुरा स्पिनरले डोमिनेट गरिरहेको मार्केटमा स्कट कन्जीले 17 विकेट लिएका थिए। त्यस कारणले गर्दा पनि कतै न कतै भन्न सकिन्छ स्कट कन्जीको कारणले गर्दाखेरि सुदूरपश्चिम रोयल्स फाइनलसम्म पुगेको थियो। Right arm fast bowler allrounder छन् स्कट कन्जी, एकदम राम्रो signing. Let's talk about another signing, that is Josh Brown, right handed batsman, तपाईँको active player in Big Bash League, last season पनि बिग ब्यास लिगमा खेलेका थिए। निकै नै राम्रो player, Australian player. I think Josh Brown पनि एउटा ब्याटिङको लागि हेर्नुहुन्छ भने मिडल अर्डरमा एकदम धेरै नै धासु प्लेयर जस्तो लाग्छ मलाई यो कन्डिसनमा। Let's talk about guys other player Chris Lynn. Chris लिनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ played in IPL, played T20 for Australia होइन। अब यतापट्टि चाहिँ राइट ह्यान्डेड ब्याट्सम्यान क्रिस लिन पनि एकदम धेरै नै राम्रो साइनिङ जस्तो लाग्छ सुदूरपश्चिम रोयल्सको, एकदम धेरै नै क्रेजी क्रेजी प्लेयर हुन् क्रिस लिन पनि। Let's talk about guys Dipendra Singh Airee. भाइ दिपेन्द्र सिंह ऐरीको बारेमा मैले कुरा गरेँ भने त्यो कुरा कम जस्तो लाग्छ मलाई। Dipendra Singh Airee player of the tournament थिए नेपालको लागि र he has won the finally that car होइन, is also the brand ambassador Omoda भने है त। 9 विकेट लिएका छन्, 227 रन हानेका छन् दिपेन्द्र सिंह ऐरीले। सिजन 1 हेर्नुहुन्छ भने एकदम धेरै नै क्रेजी। कप्तानीको कुरा गर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरीको कप्तानीमा नेपालको डोमेस्टिक साइकलमा चाहिँ दिपेन्द्र सिंह ऐरीको लेभलको कप्तान चाहिँ कोही छ जस्तो मलाई I don't think bro होइन। अब त आइपिएल होस्, सरी एनपिएल होस्, पिएम कप होस्, नेपालको जुनसुकै डोमेस्टिक टुर्नामेन्ट होस्, दिपेन्द्र सिंह ऐरीले लिड गरेको टिमले चाहिँ डोमिनेट गर्ने गर्छ। सिजन 1मा पनि डोमिनेट गरेको थियो, सिजन 1को फाइनलसम्म पुगेको थियो दिपेन्द्र सिंह ऐरीको team. Let's talk about guys other domestic player, that is Binod Bhandari. Binod भण्डारीको बारेमा कुरा गर्नु पर्दाखेरि त्यति धेरै एक्सपेक्टेसन सिजन 1मा विनोद भण्डारीबाट कसैले पनि राखेको थिएन होला, तर Binod Bhandari was the best wicket keeper batsman of season 1। तपाईँको यतापट्टि रहेछ भने 235 रन सिजन 1मा विनोद भण्डारीले स्कोर गरेका थिए भने तपाईँको स्कोर फाइनलमा कति भन्दा 41 रन फाइनलमा एज अ ओपनिङ आएर तपाईँको यतापट्टि रहेछ भने सेफसँग एकदम धेरै नै राम्रो पार्टनरसिप बनाएका थिए विनोद भण्डारीले। My God, क्रेजीवाला प्लेयर हो Binod Bhandari. So I think Binod Bhandari दाईलाई पनि यो टिमले एकदम राम्रो एसेसको रूपमा हेर्छ जस्तो लाग्छ मलाई। र another player is guys Arif Sheikh. Season 1मा खासै राम्रो आरिफ शेखको ब्याट चलेन, तर रिसेन्टली आरिफ शेखको पर्फर्मेन्स हेर्नुहुन्छ भने एकदम धेरै नै क्रेजी छ। सिजन 1मा 69 रन बनाएका आरिफ शेखले होपफुली यसपालि भने चाहिँ धमाकेदार पर्फर्मेन्स गरेर एटलिस्ट धेरै गेम चाहिँ सुदूरपश्चिममा जिताउँछन् भन्ने चाहिँ एक्सपेक्टेसन हामीले राखिरहेको छौँ। But here is a superstar player होइन, एउटा म सुपरस्टार प्लेयरको बारेमा कुरा गर्दैछु, that is Avinash Bohara. नेपालको टी20को टप 3 विकेट टेकर पऱ्यो भने अविनाश बोहरा। रिसेन्टली एक वर्षदेखि चाहिँ अविनाश बोहरा नेसनल टिममा छैनन्, तर he is practicing in Australia. एकदम धेरै नै crazy fast bowler, specially yorker पनि राम्रो प्रहार गर्छन् अविनाश बोहराले। सुदूरपश्चिम रोयल्सको लागि सिजन 1मा 7 विकेट लिएका थिए। I think that is also the crazy number, किनकि स्पिनरले डोमिनेट गरेको लिगमा, स्पिनरले डोमिनेट गरेको टुर्नामेन्टमा होइन, अब तपाईँको यतापट्टि स्कट कौन्ची जो मेन बलर 17 विकेट लिइराख्दाखेरि पनि यताबाट अविनाश बोहराको पनि राम्रो इकोनोमी प्लस 7 विकेट थियो। So Avinash Bohara also was crazy player है त। Let's talk about guys सुदूरपश्चिमको spinner Ishan पाण्डेको बारेमा। 128 रन बनाएका थिए, एकदमै धेरै राम्रो रन बनेको इशान पाण्डेको फिनिसिङमा। I think Ishan Pandey was a great player. Season 2मा पनि त्यस्तै कन्टिन्युटी दिन्छन् कि भन्ने एक्सपेक्टेसन हामीले राखिरहेको थियौँ होइन। So I think Ishan Pandey is also the great player. Let's talk about guys another player, that is Naren Saud.
डोमेस्टिकमा एकदम राम्रो पर्फर्मेन्स गरेपछि सुदूरपश्चिमले सुरुमा विश्वास नगरेको प्लेयर भन्छु। नरेन साउदलाई पछि पछि विश्वास जब गर्यो नि सिजनको लास्टमा, तर तब गाइज त्यहाँनिर हेर्नुहुन्छ भने एउटा कुरा भएको थियो केटा हो, नरेन साउदको तहल्का पिटेको थियो। नरेन साउदले कम्प्लिटली तहल्का पिटेको थियो। 6 wicket in season 1, crazy bro, 6 wicket season 1मा, त्यो पनि लास्टको केही गेममा। र फाइनल गेममा every fans want Naren Saud in the team. जस्तै गरी तपाईँको यतापट्टि छ भने विपिन शर्मा कर्णालीको लागि थियो, त्यस्तै गरी नरेन साउद चाहिँ थियो सुदूरपश्चिम रोयल्सको लागि। So great player, he is a lefty orthodox bowler, so lefty spinner हो। Crazy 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 bowler Naren Saud. So I hope Naren Saud also will perform very very brilliant होइन। Let's talk about guys another player, that is Hemant Dhami. Fast bowler, swinger bowler छन्, इन स्विङ्गरहरू आउट स्विङ्गरहरू पनि राम्रो हान्छन्। हेमन्त धामीले सिजन 1मा राम्रो अपर्च्युनिटी पाएनन् because he was playing from the giant team Janakpur Bolts. Janakpur बोल्ट्समा यति राम्रो राम्रो फास्ट बलरहरू थियो। सो हेमन्त धामीले त्यति राम्रो चान्स पाएनन्, तर सिजन 2मा after a long time he 100% is getting chance. Hemant धामीको in स्विङ्गरहरू चाहिँ हामीले आउट स्विङ्गरहरू चाहिँ एकदम धेरै नै क्रेजी पारामा हेर्न पाउँछौँ। He is a crazy fast bowler. So मलाई लाग्छ Hemant Dhami is the future of Nepal. So he is definitely gonna shine this year. So एकदम राम्रो टिम छ यो टिम सुदूरपश्चिम रोयल्सको टिम क्रेजी टिम छ। Let's talk about guys, यतापट्टि हेर्नुहुन्छ भने अरू प्लेयर पनि अब बाँकीको 4जना प्लेयर पनि सुदूरपश्चिम रोयल्सको 101 छन्। टेक बहादुर रावतको कुरा गर्नुपर्दाखेरि ब्याकअप विकेट किपर ब्याट्सम्यान छन्, डोमेस्टिकमा राम्रो खेलेका छन्। दिपेन्द्र थापाको कुरा गर्छन्, दिपेन्द्र थापा पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने ब्याकअप विकेट किपर ब्याट्सम्यान छ। सो अब विनोद भण्डारीको ब्याकअपको लागि दुई दुईवटा विकेट किपर पनि राखेको छ सुदूरपश्चिम रोयल्सले। So I think Sudurpashchim Royals well prepare छ। दिपक बोखरा अन्डर 19को गुड प्लेयर थियो, सिजन 1मा खासै राम्रो पर्फर्मेन्स नगरे पनि सिजन 2मा चाहिँ अझै धेरै स्ट्रङ बनेर आउँछन् भन्ने चाहिँ एक्सपेक्टेसन राखिरहेको छौँ। सो दिपक बोहराको पनि क्रेजी गेम हुन्छ जस्तो लाग्छ मलाई। दिपक बोहरापछि लास्ट बट not list केटा हो यतापट्टि हेर्नु छ भने Milan Bohra, left local lefty bowler. So एकदम राम्रो बलर छन् मिलन बोहरा पनि। सो ओभरअली हेर्नुहुन्छ भने सुदूरपश्चिमको रोयल्स टिम चाहिँ, सुदूरपश्चिम रोयल्स टिम चाहिँ अलिकति हेर्नुहुन्छ भने ब्यालेन्स टिम नै छ सुदूरपश्चिम रोयल्स। योभन्दा अगाडि फाइनल खेलेको थियो, यसपालि चाहिँ कम्प्लिटली ट्रोफी हन्टिङमै गइरहेको छ। र I'm expecting Sudurpashchim रोयल्सले बाँकीको दुईवटा तिनवटा साइनिङ कतिवटा पाउँछ, सबै साइनिङमा चाहिँ राम्रो राम्रो प्लेयर आउँछ। स्पेसली सुदूरपश्चिम रोयल्समा मिडल भन्दा नि ओपनिङ ब्याट्सम्यान अथवा मिडल र ब्याटिङमा चाहिँ अझै धेरै ब्याट्सम्यानहरू चाहिएको छ। सुदूरपश्चिम रोयल्सको टिम चाहिँ दुई चारजना अरू ब्याट्सम्यान थपिन्छन् भने अझै धेरै स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई। सुदूरपश्चिम रोयल्सले चाहिँ कुनै प्लेयर लिएर आउँछ भने that must be a batter भन्छु म चाहिँ, किनकि हर्मित सिंह, स्कट कौन्जी, हेमन्त धामी, नरेन साउद, अविनाश बोरा जस्तो बलर त यो टिममा अलरेडी छ, जसले 101% डोमिनेट गर्ने अझ सिजन 2मा। सिजन 2मा ओपोनेन्टको पुराको पुरा फाड्नेवाला छ। क्रेजी टिम छ हौ सुदूरपश्चिम रोयल्स। अब let's talk about playing 11 Sudurpashchim रोयल्सको। मलाई लाग्छ यहाँनिर सुदूरपश्चिम रोयल्सको अहिलेसम्मको टिमको प्लेइङ 11 बनाएको पछि नयाँ प्लेयरको खतरनाक आउँछ भने I would definitely gonna keep them in playing 11। तर अहिलेको लागि भने चाहिँ हर्मित सिंह, स्कट कौन्जी, जोस ब्राउन र क्रिस लिन चाहिँ हुन्छन् फोरेन प्लेयरको कोटाबाट भने दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे, नरेन साउद, हेमन्त धामी चाहिँ हुन्छन् डोमेस्टिकको कोटाबाट। सो ओभरअल प्लेइङ 11 चाहिँ हर्मित सिंह हुन्छन्, तपाईँको हर्मित सिंह एज अ बलर हुन्छन्, स्कट कौन्जी एज अ बलर हुन्छन्, जोस ब्राउन तपाईँको यतापट्टि हेर्नु छ भने is as a batsman हुन्छन्, क्रिस लिन एज अ ब्याट्सम्यान हुन्छन्, दिपेन्द्र सिंह ऐरी एज अ ब्याट्सम्यान हुन्छन्, विनोद भण्डारी एज अ ब्याट्सम्यान हुन्छन्, आरिफ शेख भाइ कम्प्लिटली मिडल धान्नेवाला छन् आरिफ शेखले, सो क्रेजी प्लेयर छन्। अविनाश बोहराको कतै न कतै फास्ट बलरले, फास्ट बोलिङले यसपालि तहल्का पिट्छ जस्तो लाग्छ मलाई। अब ईशान पाण्डेको कुरा गर्छ, ईशान पाण्डे जो अब एकदम फिनिसिङमा एकदम धेरै नै तहल्का पिटिरहेका थिए, ईशान पाण्डे पनि प्लेइङ 11मा हुन्छ जस्तो लाग्छ मलाई। नरेन साउद पनि यतापट्टि हेर्नुहुन्छ भने कतै न कतै एउटा स्ट्रङ स्पिन लिएर आउँछन् जस्तो लाग्छ मलाई, किनकि सिजन 1मा लास्ट लास्ट गेममा डोमिनेसन अहिलेको सुरु गेमदेखि नै देख्न पाउँछन् जस्तो लाग्छ मलाई। हेमन्त धामी पनि अब कम्प्लिटली सिजन 1मा त्यस्तो राम्रो पर्फर्मेन्स अब गर्न नपाएका प्लेयर हुन्, तर जब जब उनले मतलब तपाईँको हेमन्त धामीले बलिङबाट चान्स नपाए पनि as a bowler he has done a brilliant catches होइन। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने दुई तिनवटा क्याच लिएका थिए फाइनलमा सुदूरपश्चिमको अगेन्स्टमा। सुदूरपश्चिम सो सुदूरपश्चिम जनकपुरलाई ट्रफी जित्नको लागि सुदूरपश्चिमको अगेन्स्टमा हेमन्त धामीको ठुलो हात छ। सो I'm expecting यसपालि कतै न कतै I'm expecting कि हेमन्त धामीले सुदूरपश्चिमलाई जिताउँछन् भन्ने एक्सपेक्टेसन राखेको छु। ओभरअल प्लेइङ इलेभेनहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ सुदूरपश्चिम रोयल्सलाई प्लेअफमा जानको लागि चाहिँ कसैले पनि रोक्नेवाला छैन जस्तो फिल हुन्छ मलाई। म चाहिँ एउटा कन्फर्म प्लेअफको टिमको रूपमा चाहिँ सुदूरपश्चिम रोयल्सलाई हेरिरहेको छु। अब बाँकी दुईवटा साइनिङ अझै राम्रो हुन्छ भने त even they can go in the final पनि, तर अब ट्रोफी जित्छ कि जित्दैन भन्ने कुरा चाहिँ ओभरअल सिजनमा चाहिँ कस्तो पर्फर्मेन्स गर्छ यो टिमले भन्नेमा डिटरमाइन गर्छ। र ओभरअल स्क्वाड चाहिँ मलाई एकदम धेरै नै राम्रो लागेको छ। मेरो प्रेडिक्सन चाहिँ यही छ प्लेइङ इलेभेनको लागि, जुन यो मैले साइडमा राखिदिएको छु। तपाईँहरूको प्रेडिक्सन के छ कमेन्ट गर्नुहोला। तपाईँ सुदूरपश्चिम रोयल्सको फ्यान हुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाइराख्नु होला, किनकि अब हामी रेगुलर रूपमा चाहिँ यस्ता कन्टेन्ट आउँछौँ। सुदूरपश्चिमको प्रि म्याच पोस्ट म्याच चाहिँ हामी सबै एनालाइसिस गर्छौँ लाइभ स्ट्रिममा। So please subscribe this channel, अहिले नै सब्सक्राइब गरिहाल्नु पऱ्यो। Love you all, bye bye, जय खेल जय नेपाल। यसपालि पश्चिमको बाघले पुराको पुरा शिकार गर्नेवाला छ ट्रोफीको। जय खेल जय नेपाल।